यदि सिँचाइकोले धेरै नभए पनि 5-6 करोड भयो भने अहिले पानी सञ्चालन ठाउँमा आउन सक्छ भन्ने छ। त्यो भएर कमसेकम त्यो खेत बचोस्, बचेका खेत।
कम परेकोले त्यो लेभल घटेको थियो। राति फेरि पानी बढेर अहिले बिहानको अवस्थासम्म 6.3 मौसमले जनाएअनुसार 6.3 त्यो लेभलमा पुगेको छ, जुन कि 5.4 भन्दा माथि खतरा हो।
नेपाल प्रहरीको पनि थप फोर्स हामीले त्यहाँ अरू थप हामीले पठाइरहेका छौँ। केन्द्रमा भएको र बजेटको कुरालाई हामी आवश्यक मात्रामा बजेट परिचालन गर्ने गरी हिजो हामीले त्यो निर्णय गरेका छौँ। त्यस कारणले बजेटको समस्या अन्य समस्या हुने।
बाँके र बर्दियाको बाढी प्रभावित क्षेत्रको हामीले अहिले भर्खर निरीक्षण गरेर आयौँ। बर्दियाको गुलरिया नगरपालिका र 12 बर्दिया नगरपालिका क्षेत्र विशेष बाढीग्रस्त अवस्था छ र
क्षति भएको छ। यसमा तत्काल सरकारले यसमा ध्यान दिनुपर्ने भएकोले नै हामीहरू यहाँ आएको हो। र अहिले तत्काल वास्तवमा रेस्क्यु अपरेसनहरूको पोजिसन के छ र तत्काल राहत सामग्रीहरू पुगेको छ कि छैन, उनीहरूको पुनर्स्थापनाका लागि उनीहरूको तत्काल बसोबासका लागि व्यवस्था भएको छ कि छैन।